यो व्यवसायको लागि यो ब्याङ्कले गरेको व्यवसायको रूपमा यो ब्याङ्कको ब्याजको रूपमा चाहिँ हामीले बन्द आज 12 बजीसम्म है बन्द है बन्द।
होइन, यो राम्रो कदम हो कि, तर हामीले चाहिँ जस्तो तरिकाले अरू तरिकाले बन्द गर्न सकिँदैन। अहिले भर्खर आयो, सबै पसल खुल्ला छ। अनि मैले
खै को हुनुभएको छ? खै यसलाई बन्द गर्नु को हुनुहुन्छ? ल
बन्द गराइदिउँ आज चाहिँ है। कता त भित्र जानुभएको त, कता जानु?
ए दाजु, ल
आजलाई पसल बन्द।
12 बजीसम्म।
हिजो व्यवसायप्रति ज्यादती भएको थियो, ब्याङ्कको ज्यादती भएको थियो।
के के आएर ब्याङ्कले चाहिँ के गरेको थियो?
ब्याङ्कले आएर चाहिँ के अरे 81 आएर प्रहरीसँग मिलिमतोमा अब व्यवसायमाथि चाहिँ तपाईँको 81 खनियो, उहाँको सुनहरू, उहाँको जेवर के अरे गरगहनाहरू चाहिँ के अरे ब्याज नबुझाएको खण्डमा चाहिँ हामी उठाएर लान्छौँ भनेर के अरे पसलबाट निकाल्न खोजिरहेको थियो, लानु खोजिरहेको थियो। अनि त्यसको प्रतिकारमा चाहिँ हामी सबै जनताहरू मिलेर त्यसलाई रोक्यौँ, त्यसलाई
ब्याङ्कको ज्यादती हो नि?
100% ब्याङ्कको ज्यादती हो नि। यसमा चाहिँ प्रशासनको पनि कमजोरी हो, प्रशासनले पनि कमजोरी हो, किनकि नबुझिकन, नसोचिकन, नसोधिकन आएर, किनकि एउटा निवेदनको भरमा, शान्ति सुरक्षा के अरे को निवेदनमा को भरमा के अरे आएर ब्याङ्कसँग मिलेर चाहिँ कुनै व्यवसायीलाई त्यसरी व्यवसायको के अरे इज्जतमा आँच आउने, व्यवसायीको बेइज्जती गर्ने तरिकाले गरेर यसरी गर्दा मिल्दैन नि त। हिजोको काण्डले अब कति उसको व्यवसायमा कति इम्प्याक्ट पर्यो, उहाँहरूको व्यवसायमा, उहाँहरूको नाममा, उहाँहरूको एउटा भएको स्ट्याटसमा कति के अरे फरक पर्यो, त्यो चिज कसैले सोचेन, त्यो चिज कसैले सोचेन। अब हिजो होला भयो, तर उहाँहरूको इज्जत त फर्किएन, उहाँहरूको नाम त फर्किएन, त्यो भयो। अनि ब्याङ्कले त हामीले के अरे कोल्याट्रल दिएकै छौँ, उहाँहरूलाई जग्गा हामीले राखेकै छौँ। ब्याङ्कले त्यतिखेर के अरे ऋण दिँदैन, 1 करोड रुपियाँ दिनलाई 2 करोड 3 करोडको प्रपर्टी राखेको हुन्छ। अनि त्यो पनि अब नपुगेर दोकानको सामान पनि उठाउन आउनु, बक्सा सक्सा लिएर के अरे छाप साप हान्न लाउनु, के अरे 4-5 जना मिलेर गुन्डागर्दी शैलीमा आउनु, त्यो के व्यवसायहरूको लागि राम्रो हो त?
ब्याज तिरेन भनेर के अरे सामान जम्मै क्याप्चर गर्न आएको अरे क्या। अनि यो सुन सबै लगेको, यसो क्याप्चर गरेर यसरी लग्न आएको। ए कुन चाहिँ ब्याङ्कले? ग्लोबल ब्याङ्कले क्या चेक गर्न आएको, सबै क्याप्चर गरेको।
ब्याज नतिर्दै?
ब्याज नतिर्दा।
जस्तै उनीहरूले पूर्व जानकारी दिएर यो गर्यो या के हो, अनि कति लोनहरू थियो, कति बाँकी थियो, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
लोन त अब लिएकै हो होइन, लोन त अब उडी हो। अब मैले लगभग 9 महिना जस्तो ब्याज तिरेको थिइनँ। म तिर्छु र गर्छु भन्दा भन्दा यिनीहरूले अब पत्रिकामा निकाले, के के गरे, आफ्नो प्रोसेस यिनीहरूले गर्दै नै थियो। अनि 3टा गाडी अगाडि सर आयो, पछाडि पुलिसको भेन आयो, देख्यो दोकान अगाडि। अनि हामीले सम्झ्यो राजस्वको हाकिमहरू आएर कहाँ चेकिङमा आएको होला भन्ने मैले त्यो खालको सोच बनाएको थिएँ। अनि 81 गाडीबाट टकटक झरेर ब्याङ्कर्सहरू झरेको देखेँ। ब्याङ्कर्स झर्नु बित्तिकै भित्र सर पस्यो, पुलिस पनि पछि पछि पस्यो। अनि त्यसपछि तपाईँको हतियारसहित आयो पुलिसहरू, 7 जना जसो पुलिस, 7 जना जसो ब्याङ्कर्सहरू आएर ल तपाईँको सामान हामीले सिल गर्न आएको, ल अब तपाईँको सामान क्याप्चर गर्न आएको, झ्यापझुप झ्यापझुप गरेर ल ल ल भित्र छिर्नु छिर्नु भनेर त्यो ब्याङ्कर्सहरूको दादागिरी शैलीले भित्र मेरो आफ्नो काउन्टरसुद्धा छिरेर ढाक ढाक सामान निकालेर वेट लेख्दै तपाईँको सामान उनीहरूको बक्समा हाल्न थाल्यो।
क्याप्चर गर्न सर आफ्नो नाम भन्नु।
को को आउनुभयो त ब्याङ्कबाट?
ब्याङ्कर्सहरूको पनि पूर्वाञ्चलको यो रवि सर एकजना हुनुहुन्छ, अनि हाम्रो पूर्वाञ्चल हेड बनाउँ त्यसलाई होइन, अनि अरू को को मैले चिनिनँ। अनि यहाँको हाम्रो इटहरीको बिएम, अनि बिएमको नाम मलाई यहाँ के नाम त याद भएन।
बिएमको नाम?
अनि यिनीहरू आएर चाहिँ नि अनेठा गर्दाखेरि यहाँ व्यापारी साथीहरूले गर्दा अलिक सहयोग पाएर चाहिँ नि सामान चाहिँ यिनीहरूले लानु पाएन। अनि हजुर प्रतिकार गर्यो, पुरा प्रतिकार गरेपछि व्यापारीहरूले पनि एकजुट भयो।
प्रतिकार गर्नुभयो? प्रतिकार गर्नुभयो।
व्यापारीले सहयोग गर्यो।
एकजुट भएपछि चाहिँ यिनीहरूको जाने ब्याङ्क यिनीहरूको बाहिर जाने वातावरण पनि बनेन। सशस्त्र बोलाएर हामीले नै यिनीहरूलाई पठाइदियौँ।
अब यो मन्दीको समयमा व्यवसायहरूलाई असर अप्ठ्यारो परिरहेको बेला ब्याङ्कहरूले यसरी दुःख दिनु के भन्नुहुन्छ तपाईँहरूलाई?
अब ब्याङ्कहरूले मैले के भन्दैछु भने जस्तै पहिला मैले एग्रिमेन्ट गर्दाखेरि 7.95 भनेर ब्याज एग्रिमेन्ट गरेर यसले मलाई बोलायो। म यहाँ प्राइम ब्याङ्कमा थिएँ, प्राइम ब्याङ्कबाट मलाई बिउके ताने, यिनीहरूले आफै तानेको, फेरि म गएको होइन। अनि त्यहाँबाट 81 यिनीहरूले ब्याज बढाउँदै बढाउँदै जाँदाखेरि ब्याज तिर्ने स्थिति नआउने कारण व्यवसायी व्यापार छैन, ठप्प छ। ब्याज चाहिँ बढेको बढ्यो, व्यवहार जाने तपाईँको 50% घटेको छ। अनि यिनीहरूको ब्याज डबल कसरी तिर्न सक्ने क्यापेसिटी नहुँदा ब्याज तिर्न नसकेको। नसक्दाखेरि मैले के भन्दैछु यिनीहरूलाई बारम्बार यिनीहरूसँग कोर्डिनेट गर्दै थिएँ, हेड अफिस गएँ, अहिले मैले ब्याज तिर्न सक्दैन सर, म यो तपाईँको पहिलाको जुन मेरो एग्रिमेन्ट भएको छ त्यो अनुसारले म ब्याज तिर्छु भन्दा पनि यिनीहरूले मानेन। अब म तिर्छु त्यसो बेला ठिकै छ, पर्खिनु पऱ्यो, म तिर्दैछु, मैले आफ्नो अर्को तरिकाले काम गर्दैछु, म तिर्छु तिर्छु भन्दा पनि यो गुन्डागर्दीको शैली गरेर ल्याएको हुनाले आज हामीले इटहरी बजार उद्योग वाणिज्य सङ्घको नेतृत्वमा उद्योग वाणिज्य सङ्घले हाम्रो इटहरी बजार बन्द गर्ने आज घोषणा गरेको छौँ।
जस्तै ब्याङ्कको लोन कति थियो, कति तिर्न बाँकी थियो, त्यो चाहिँ अलिक डिटेल भनिदिनु न।
ब्याङ्कको लोन भन्नाले तपाईँको गोडी हो, गोडीमा लोन घट्दैन। अब मैले 6 करोड र 9 करोड दुईवटा फर्मबाट लोन लिएको थिएँ, त्यो पैसा कहिले पनि घट्दैन। अनि मेन अब 3-3 महिनामा मलाई इन्स्टलमेन्ट ब्याज तिर्नुपर्ने हुन्छ, 3-3 महिना 3 चोटि मैले तिरेको छैन, त्यही मात्रै हो।
कति ब्याज मासिक?
ब्याज यसको मोटामोटी 2 करोड हराहारी कुरा आइरहेको थियो।
को
यहाँ भेला छ आउनु।